3 वर्षको नानीलाई, जो आज मात्रै ऊ 4 वर्ष लाग्दै थियो है, 3 वर्षको नानीलाई चाहिँ लगेर एउटा अपरिचित व्यक्ति भन्न पनि मिल्दैन। ऊ चाहिँ कस्तो हो भने छिमेकी रहेछ। उसले चाहिँ अब चक्लेट दिएर फकाएर उसलाई लगेर पनि अब बलात्कार गरेर मारेको भन्ने भेटिएको छ है। अब जब अहिले यहाँनिर आक्रोशित जनता, हाम्रो पब्लिक किन आक्रोशित छन् भन्दाखेरि चाहिँ उसलाई लगेर 3 वर्षको बच्चालाई बलात्कार गर्न मिल्ने, तर 16 वर्षको केटालाई चाहिँ यहाँ हाजिर गर्न चाहिँ किन नमिल्ने? निकाल्न पर्यो नि त, निकाल्न किन 3 वर्षको बच्चालाई त्यसले यति डरलाग्दो, यति त्यो हेरी नसक छेदविच्छेद बनाएको छ है। उसको त्यो कुनै शरीरमा हेर्ने लायकै पनि छैन। त्यस्तो बनाएर चाहिँ उसलाई बलात्कार गर्न मिल्छ भने 16 वर्षको त्यत्रो जवान केटा, त्यसलाई त्यस्तो हैवानलाई चाहिँ, त्यस्तो राक्षसलाई चाहिँ यहाँ ल्याउन किन मिल्दैन? अब यसलाई चाहिँ यहाँ के गर्नुपर्छ भने यो अहिलेसम्म हाम्रो नेपालमा फाँसी दिने कानुन बनेको छैन, तर आज 12 जिल्लामा हाम्रो सिमरामा यस्तो भएको छ नि, यसलाई यो चाहिँ माग पुरा गरिदिनुपर्छ। यसलाई अब फाँसी दिनै पर्छ, किन यसलाई फाँसी दिएनौँ भने यो क्राइम त बढेको बढै गर्छ। आजसम्म निर्मला पन्तको पनि निक्लेको छैन।
फाँसी दिन तयार छौँ। फाँसी दिन तयार छौँ।
बोल्नु, बोल्नु। मेरो नाम सुरक्षा कार्की, मेरो यहीँ सिमरा, म 1 नम्बर वडाकै हो।
गरे। तपाईँको यो घटना यही ठाउँमा चारचोटि भइसकेको छ। पहिलो घटना घट्यो 17 वर्षको यहाँको एउटा नानीलाई पहिला पनि यस्तै रेप केस गरेर मारेको यहाँको एउटा बासिन्दाले, स्थानीयले। त्यसपछि एक डेढ वर्ष भयो यहीँको बासिन्दाले गोली हानेर मारेको, दुईटा भयो। अर्को पनि यस्तै गरी अर्को एकजना व्यक्तिलाई पनि रेप केस गरेर मारेको छ, रेप केस गरेर मारेको। त्यसपछि अहिले 3 वर्षको बालिका गरिमा यिनीलाई चाहिँ यहीँको यहीँ बस्ने, घर छिमेकमै बस्ने चाहिँ एउटा अन्दाजी व्यक्तिले अपहरण गरी, बलाई फुकाइ गरी अपहरण गरी बलात्कारपछि बोरामा बाँधेको अवस्थामा, बलात्कार गरी बोरामा बाँधेको अवस्थामा एउटा घरमा भेटेको हुँदा उक्त घटना एकदमै त्रासदीपूर्ण रहेको हुँदा गृहमन्त्रीको उपस्थिति हामी यहाँ चाहन्छौँ। यो घटना एकचोटि मात्र होइन, बारम्बार दोहोरिरहेको छ यही ठाउँमा। त्यस कारणले यो घटना नदोहोरिनेको लागि हामीलाई यता सके चाँडो यसको छिटोभन्दा छिटो उसको चाहिँ जसले उक्त घटना घटायो त्यो व्यक्ति हामीलाई यहीँ उपस्थित गराउनु पर्यो।